सैलुङ रामेछाप र दोलखाको बीचमा अवस्थित छ। यो नेपालको पूर्वतिरको पहाडी भूभाग हो। सैलुङको अर्थ सय लुङ हो। लुङ भनेको पहाडका टाकुरालाई बुझिन्छ। 100वटा पहाडका थुम्का भएकाले यसलाई सैलुङ भनिएको हो। तर स्थानीयवासीका अनुसार सैलुङमा समुद्री सतहदेखि 3145 मिटर उचाइका 108वटा भन्दा धेरै थुम्काहरू छन्। सिन्धुलीको झागाझोली रातमाटाबाट सुनकोशी नदी तरेपछि रामेछापको खाडादेवी गाउँपालिका प्रवेश गरिन्छ। सितखाबाट गाल्बा हुँदै दोरम्बा पुगेपछि डडुवा, छोयलिङ गुम्बा, खोला खर्क हुँदै सैलुङ पुगिन्छ। रामेछाप जिल्ला सदरमुकाम मन्थली हुँदै पनि सैलुङ पुग्न सकिन्छ। काठमाडौँबाट धुलीखेल, खाडीचौर, मुडे, देउराली, बाखोर, ढुङ्गे र कालापानी हुँदै सैलुङ पुग्न सकिन्छ। यो यात्रा करिब 130 देखि 140 किलोमिटरको हुन आउँछ। सिन्धुलीको झागाझोली रातमाटा हुँदै सैलुङ जाँदा बाटैभरि तीर्थस्थलको दर्शन गर्न पाइन्छ। काठमाडौँबाट 60 किलोमिटर हिँडेपछि बीपी राजमार्गको छेउमा कुशेश्वर महादेव मन्दिरमा पुगिन्छ। त्यसपछि रामेछापको खाडादेवी र अग्लेश्वरी हुँदै राजभिर पुगिन्छ। राजभिरमा तत्कालीन राजा वीरेन्द्रका मित भुटानी लामाले बनाएको ऐतिहासिक छोयलिङ गुम्बा छ। त्यसपछि ठुलो सैलुङ महादेव, रामेछापको गौस्वारामा पर्ने सैलुङ्गोश्वर महादेवको गुफा पनि घुम्न सकिन्छ। गुराँस, लालीगुराँस, गुलाफ, चिमाल, सल्लो लगायतका जंगलभित्र शरद ऋतुमा मरुभूमि तुल्य हिउँदमा हिमालै हिमालको चुचुरो देखिने अनि वसन्त ऋतुमा जंगली फुलै फुलले घेरिने र वर्षामा हरियाली पर्वतमाथि चौरी गाई नाच्ने ठाउँ हो सैलुङ। धार्मिक हिसाबले पनि सैलुङ हिन्दू र बौद्ध धर्मावलम्बीहरूको सङ्गम स्थल हो। हिन्दूहरू यस सैलुङ क्षेत्रलाई भगवान शिवको तपोभूमिका रूपमा लिन्छन् भने बौद्ध मार्गीहरू बुद्धले पाइला टेकेको ठाउँका रूपमा लिने गर्छन्। सैलुङबाट मनास्लु, जुगल, लाङटाङ, गौरीशङ्कर, नुम्बुर र मकालु हिमाल स्पष्ट देखिन्छ। दोलखा जिल्लामा पर्ने कालिन्चोक, चेर्लुङ, रामेछापको तामेडाँडा, सोलुखुम्बुको पिके र ओखलढुङ्गाको थोलेदेम्बा लगायतका उच्च पर्वतहरू सैलुङ डाँडाबाट मजाले देख्न पाइन्छ। दक्षिणमा महाभारत पर्वत श्रृङ्खला, चुरे पर्वत श्रृङ्खला पनि देखिन्छ। समग्रमा सैलुङबाट हिमाल, पहाड र तराईको भूबनोटलाई अवलोकन गर्न सकिन्छ। सैलुङमा सबै जात जाति र समुदायका मानिसहरू बसोबास गर्छन्। तामाङ जातिको बाहुल्यता रहे पनि शेर्पा, मगर लगायतका समुदायको संस्कार, संस्कृति एवं सामाजिक चालचलनको अध्ययन गर्न पाइन्छ। समाजशास्त्र अध्ययन गर्दै गरेका विद्यार्थीका लागि सैलुङ खुला विश्वविद्यालय हो। सैलुङमा आलु, बन्दा, काउली लगायतका कृषि उपज उत्पादन हुन्छन्। गाजर र केराउ पनि मनग्गे फल्छन् सैलुङमा। त्यहाँ उत्पादन भएका कृषि उपजहरू काठमाडौँमा निर्यात हुन्छन्। त्यस क्षेत्रमा उत्पादन भएको आलु मुडेको आलुको नामले परिचित छ। सैलुङमा विभिन्न धार्मिक आस्था बोकेका गुफा, मठमन्दिर, गोम्पा आदिले घेरिएको छ। त्यस क्षेत्रमा गणेश ढुङ्गा, महादेव गुफा, गोदावरी फुल्ने गुफा, धर्मद्वार लगायतका गुफा छन्। देवीस्थान गहिरो, दाइगणे डिल, भीमसेन तरबार, बङ्गुरको टाउको, नेपालको नाइटो, बुद्धको पाइला, गङ्गटो ढुङ्गा, बाघ ढुङ्गा, गाई ढुङ्गा, जुरे ढुङ्गा महादेव सैलुङमा छन्। त्यससँगै धार्मिक आस्थाले ओतप्रोत गुप्तेश्वर महादेव पनि यही क्षेत्रमा पर्छ। सैलुङको हेर्न लायक र अनुसन्धान गर्नुपर्ने विषय भनेको त्यहाँ रहेका सानादेखि ठुला सबै ढुङ्गा पश्चिम दिशामा फर्किएका छन्। यस विषयमा सैलुङमा बसोबास गर्ने स्थानीयवासीका अनुसार सैलुङका सबै थुम्काहरू भगवानका सम्पत्ति हुन्। सत्ययुगमा भगवानका सम्पत्तिमाथि राक्षसले पश्चिम दिशाबाट आक्रमण गर्ने भएकाले त्यहाँ रहेका सबै निर्जीव वस्तुले पश्चिमतिर फर्केर भगवानका सम्पत्तिको सुरक्षा गरेका थिए। त्यसैले सो क्षेत्रमा रहेका सबै ढुङ्गाहरू पश्चिम दिशातर्फ फर्किएको किंवदन्ती छ। सैलुङमा जनै पूर्णिमामा ठूलो मेला लाग्छ। बाला चतुर्दशीमा त्यस क्षेत्रमा बत्ती बाल्ने गरिन्छ।
बौद्ध मार्गीहरूले दिवंगत परिवारका सदस्यको सम्झनामा बत्ती बाल्छन्। परिवारका स्वर्गीय सदस्यको सम्झनामा बत्ती बाल्नाले उसको आत्माले मोक्ष प्राप्त गर्ने विश्वास छ। सत्ययुगमा दोलखाको कालिन्चोकबाट उडेर आएको डाँफे सैलुङ डाँडा कट्न नसकी सैलुङभन्दा तल नै बसेको विश्वास गरिन्छ। तर सैलुङबाट उडेको डाँफे कालिन्चोक पार गरी थिमसाङ लेकमा बसेको किंवदन्ती छ। उक्त डाँफे ढुङ्गामा परिणत भएको मानिन्छ। डाँफे जस्तै देखिने ढुङ्गालाई गणेश ढुङ्गा भनिन्छ। भगवान महादेवले तपस्या गरेको स्थानका रूपमा सैलुङमा महादेव गुफा रहेको छ। हिन्दू धर्मावलम्बीहरू महादेव गुफामा महादेवको पूजा गर्छन्। प्रत्येक हिमाली भोट चन्द्रपात्रो अनुसार 12वटा वर्ष हुन्छन्। 12 वर्षमा एकपटक आउने भेडा वर्षमा गोदावरी फुल्ने गुफाबाट गोदावरी फुल्छ। यसरी फुल्ने गोदावरी आशीर्वाद स्वरूप लिँदा आफ्नो भाग्य अनुसार विभिन्न वस्तु प्राप्त हुने विश्वास छ। यसरी गोदावरीको फुल लिँदा भाग्य अनुसार कसैको हातमा दुध, कसैको हातमा पानी लगायतका विभिन्न वस्तुहरू प्राप्त हुँदै आएका छन्। अब भेडा वर्ष आउन 5 वर्ष मात्रै बाँकी छ। यसरी फुल लिनेहरू सैलुङमा अझै पनि धेरै मानिस जीवितै छन्। सैलुङमा एउटा धर्मद्वार छ। पाप कर्मबाट मुक्ति हुनका लागि यस द्वार पार गर्नुपर्ने विश्वास छ। यो द्वार भित्र पस्दा आमाको गर्भमा बच्चा रहेको जस्तै गरी पुगिन्छ। निस्कँदा बच्चा जन्मेको जस्तै गरी निस्कनुपर्छ। भीमसेनले तरबारले सुँगुर काटेपछि तरबार अछुत भयो भनेर छोडेको र सोही तरबार शिलामा परिणत भएको स्थानीय बासिन्दाहरू बताउँछन्। सैलुङमा एउटा ढुङ्गो छ। ढुङ्गामा हेर्दा ठ्याक्कै तरबार आकारको आकृति छ। यसलाई त्यस क्षेत्रका बासिन्दाहरू भीमसेनको तरबार भनेर चिन्दछन्। भीमसेनले काटेको बङ्गुरको टाउको हाल पनि रहेको त्यस क्षेत्रका बासिन्दाको विश्वास छ। सोही टाउको अहिले ढुङ्गामा परिणत भएको मानिसहरू बताउँछन्। हेर्दा सुँगुरको टाउको जस्तै देखिने ढुङ्गा सैलुङमा छ। सैलुङको बीचमा एउटा ढुङ्गा छ। त्यसमा मान्छेको पैतालाको जस्तै देखिने डाम छ। यसलाई बुद्धको पाइला भनिन्छ। त्यस क्षेत्रका बासिन्दाहरूका अनुसार प्राचीन कालमा भगवान गौतम बुद्ध आएर बसेको र उनले टेकेको ठाउँमा अहिले पनि पाइला रहेको विश्वास गर्छन्। सैलुङमा एउटा गङ्गटा आकारको ढुङ्गा छ। हेर्दाखेरि ठ्याक्कै गङ्गटो जस्तो देखिने यो ढुङ्गालाई त्यस क्षेत्रका बासिन्दाहरू गङ्गटो ढुङ्गा भन्छन्। झट्ट हेर्दा बाघ जस्तै देखिने अर्को एउटा ठूलो ढुङ्गो छ सैलुङमा। यसैलाई त्यहाँका बासिन्दाहरू बाघ ढुङ्गा भन्छन्। सैलुङको बीच चौरमा एउटा गाई आकारको ढुङ्गा छ। गाई चौरमा सुतेको जस्तो देखिने यस ढुङ्गालाई हिन्दू धर्मावलम्बीहरूले पूजा गर्छन्। बाक्लो घनघोर सल्लाघारीभित्र सर्प आकारको अर्को ढुङ्गो छ। नाग बसेको जस्तो देखिने यो ढुङ्गा जुरे महादेवको नामले चिनिन्छ। यस ढुङ्गाको बीच भागमा घरको बन्द ढोका जस्तै देखिन्छ। स्थानीयका अनुसार प्राचीन कालमा विवाह, व्रतबन्ध लगायतका विभिन्न संस्कार संस्कृतिका सामाजिक कार्य गर्दा आवश्यक पर्ने भाँडाकुँडा लगायतका सामग्री यिनै महादेवले उपलब्ध गराउँथे रे। तर एकपटक यस्तै कामको लागि महादेवले दिएका भाँडाकुँडा राम्रोसँग सफा नगरी बुझाउँदा महादेव रिसाएर त्यही दिनदेखि दिन छोडेको त्यस क्षेत्रका मानिसहरू बताउँछन्। ढुङ्गाको बीच भागमा बन्द ढोका जस्तै देखिने आकृति महादेवले भाँडाकुँडा भित्र हालेर ढोका बन्द गरेको विश्वास अझै जीवितै छ। ठूलो भिरको पहरामा गुप्तेश्वर महादेवको गुफा छ। गुफाभित्र भगवान शिव जस्तै देखिने आकृति छ। त्यही शिव आकार अगाडिपट्टि सानो कुण्ड छ, जसलाई पार्वती कुण्ड भनिन्छ। त्यही कुण्डको अगाडि गुप्तेश्वर महादेव छ। महादेवको शिरमा चारवटा गाईको थुन जस्ता लुर्का झुन्डिएका छन्। अहिले तीनवटा मात्रै बाँकी छन्। दर्शन गर्न जानेले चलाउँदा एउटा भाँचिएको वा हराएको त्यस क्षेत्रका मानिसले बताउँदै आएका छन्। बाँकी तीनवटाबाट अहिले पनि जल खसिरहन्छ। गाईको थुन जस्ता देखिने आकारमाथि सर्प आकारको गुफा छ, जहाँ हिन्दू र बौद्ध मान्नेहरूले पूजा गर्छन्। यो सबै आकृतिहरू एउटा गुफाभित्र छ, त्यसैले यसलाई गुप्तेश्वर महादेव भनिन्छ। यसबाट पनि सैलुङ हिन्दू र बौद्ध धर्मावलम्बीहरूको सङ्गम स्थल हो भन्ने कुरा पुष्टि हुन्छ। पर्यटकीय दृष्टिकोणबाट धार्मिक, प्राकृतिक र सौन्दर्य अवलोकन गर्नको लागि सैलुङ एउटा पुग्नै पर्ने गन्तव्य हो।